हेलो साथीहरू, नमस्ते। म चाहिँ चारो काट्न मम्मीसँग जाँदैछु। मेरो पछाडि पछाडि चाहिँ बिरालो नि आउँदैछ साथीहरू। अनि म चाहिँ मम्मीसँग काम सिक्दै, हाँस्दै, सिक्दै, खेल्दै गर्दै काम सिक्दैछु। कुनै पनि काम ठुलो र सानो हुँदैन नि साथीहरू। त्यही भएर मैले सुँगुर चारो काट्न नि सिक्दैछु। म चाहिँ राई जाति हो नि त, त्यही भएर सुँगुर पाल्छु साथीहरू। त्यही भएर चारो काटेको साथीहरू। अब चारो काट्नु पर्यो नि साथीहरू, सुँगुर पालेपछि त सुँगुर माउ भोकाउँछ नि त फेरि साथीहरू। अनि म छिटो छिटो मम्मीसँग हाँस्दै खेल्दै गर्दै पनि अलिअलि ढिलै भयो। हाँस्दै खेल्दै काट्दाखेरि, सुँगुर चारो काट्दाखेरि अलिअलि ढिलै भयो साथीहरू। को कोलाई मेरो काम मनपर्छ भनिदिनु होला साथीहरू। मैले को कसको घरमा सुँगुर छ भनिदिनु होला है साथीहरू। अनि मेरो साथीहरू चाहिँ मसँग खेल्न आउँदैछ अरे। अनि म चारो अब बोकिसकेर जान्छु। मेरो फाइनल्ली भारी चाहिँ पुगिसक्यो। अब साथीहरूसँग म खेल्छु। अनि साथीहरू, अब म छिटो छिटो लाँदैछु भारीलाई। फाइनली घर आइपुग्यो। हाम्रो बाबाले काम गर्दै हुनुहुन्छ र घर अलिक भातामुङमा छ, बाटो बनाउँदै हुनुहुन्छ नि त। अनि छिटो छिटो मैले गएँ अनि दाउरा पछारे पछारेँ साथीहरू। अनि सुँगुर चारो काट्न नि म मम्मीसँग बोल्दै, गफ गर्दै, हाँसी मजाक गर्दै काट्दैछु साथीहरू। एकचोटि त काट्नै सकिनँ र मजाले यसरी थिची थिची गरेँ। मम्मीले त्यो पारा होइन भन्नुभयो र फटाफट गर्न थालेँ मैले चाहिँ साथीहरू। अनि छिटो छिटो गरिसकेर अब म भाँडा उठाउनतर्फ जाने, भाँडामा लगाउनतर्फ गएँ। कति धेरै काम हो, उफ थाकेँ हौ म त भन्दा पनि धर्का पाइन्छ र साथीहरू। छिटो छिटो गर्न थालेँ नि। अब एउटा काम लिइसकेँ, पकाउनु पर्यो, काट्न पर्यो, के के गर्नु पर्यो। अनि छिटो छिटो म थिच्दै खाँदैकन लगाउँदैछु साथीहरू, थिच्दै खाँदै लगाउँदैछु। अनि मैले ल्याएर लगाइसकेँ। अब मैले पानी लगाएँ, पानी चाहिँ अलिकति खस्यो, त्यसको लागि सरी। अब म आगो बाल्नका लागि सिता चिर्दैछु साथीहरू। अब मैले सिता चिर्दैछु, अब यता चिर्नु पर्यो। ओहो, हात काट्यो नि हौ साथीहरू, तर त्यो त प्र्याङ्क थियो। आगो बालेँ नि साथीहरू। अब आगो बाल्नु पर्यो, चारो बसाल्नलाई आगो बाल्न पर्यो। अनि छिटो छिटो मैले आगो बालेँ, मम्मीको सहायताले आगो बालेँ साथीहरू, किनकि हामीले आगो बाल्न अलिक डेन्जर छ नि त, हुन्छ। अनि त्यहाँदेखि डेन्जर हुन्छ नि त, त्यही भएर हात जल्न सक्छ, केही हुनसक्छ। फाइनली चारो चाहिँ पाकिसक्यो। आगो बालेर गर्दाखेरि, गफ गर्दा गर्दै चारो पाकिसक्यो। अब म उघाउने कार्यक्रममा लाग्छु। हाम्रोमा चाहिँ सुँगुर पाठा पनि छ साथीहरू, भोकाइसक्यो होला। को कोलाई चाहिएको छ सम्पर्क गर्नु सक्नुहुन्छ साथीहरू। अब छिटो छिटो म चाहिँ लगेर सुँगुर पाठालाई दिन्छु। अनि खाँदैछ मजाले, भोकाएको थियो होला नि यिनीहरू पनि साथीहरू। Bye bye.